नमस्ते दर्शकवृन्द, नर्भिक हेल्थ एक्सचेन्जमा तपाईहरूलाई स्वागत गर्दछु। आजको यस एपिसोडमा हामीले नवजात शिशुहरूमा लाग्ने रोग तथा उनीहरूलाई दिइने खोप सम्बन्धी विभिन्न जानकारी दिँदैछौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर गणेश शाह। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। नमस्ते डाक्टर साहब।
नमस्ते।
डाक्टर साहब, यो 1 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूलाई सामान्यतया लाग्ने रोगहरू कुन कुन हुन्?
एक्चुअली हाम्रो पार्ट अफ the कन्ट्रीमा, खास गरी नेपालतिरको हामी कुरा गर्दाखेरि यो हाम्रो डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस भन्छौँ, जुन गभर्मेन्टको एउटा एनुअल रिपोर्टहरू हुन्छ, यिनीहरूको यो 2016-17को रिपोर्टको अनुसार पनि अन्डर 5 इयर्स खास गरेर 8-10वटा डिजिजहरू they are more common, जसमा चाहिँ नै सबभन्दा बढी हामी डायरियालाई लिन्छौँ, त्यसपछि यो upper respiratory tract infection, lower respiratory tract infection, खास गरेर अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेको मतलब जस्तो फेरेन्जाइटिस, टन्सिलाइटिस जुन चाहिँ भाइरल पनि हुनसक्छ, ब्याक्टेरियल कज पनि हुनसक्छ। त्यस्तै लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन जस्तो यङ्गर एज ग्रुपमा खास गरेर 1 मन्थ टु 1 इयरहरूलाई चाहिँ ब्रोङ्कोलाइटिस, निमोनियाज यिनीहरू चाहिँ बढी कमन हुन्छ लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनमा। त्यस्तै फिभरको कज खास गरेर टाइफाइड फिभर, पाराटाइफाइड फिभर, त्यस्तै हाम्रो नेपालमा अहिले हामी एनिमिया पनि देख्छौँ, प्रोटिन इनर्जी मालन्युट्रिसन डिजिज पनि कमनहरू छ।
मालन्युट्रिसन, हजुर,
त्यस्तै इन्जुरी भन्छ हामी, कुनै न कुनै कारणले यो एज ग्रुपमा अलिकति बढी इन्जुरी भएर पनि हस्पिटलमा आउने गर्नुहुन्छ। अनि त्यसपछि पनि अब यङ्गर एज ग्रुपमा खास गरेर सेप्सिस अनि न्युबोर्न बेबीहरूमा बर्थ एस्फिक्सिया, यो 9-10वटा डिजिजहरू चाहिँ नै हाम्रो यो एनुअल रिपोर्टको अनुसार 2016-17 एनुअल रिपोर्टको अनुसार चाहिँ this disease are more common up to 5 years of the एजमा।
5 years. डाक्टर साहब, यो जुन 10-12वटा हजुरले डिजिज भन्नुभयो, त्यसमा बेसिकली हामीले केमा प्रिकसन दिनुपर्छ, ध्यान केमा दिनुपर्छ बढी नहोस् भन्नलाई? किन हाम्रो आफ्नै बच्चालाई रेज गर्ने आफ्नै तरिका छ। जाडो महिनामा पनि हामी बच्चाहरूलाई प्रायः प्रायः एकदम गुम्साएर राख्ने गर्छौँ, त्यस्तै बच्चाहरूलाई तेल लगाउने, घाममा राख्ने, हरेक कुराहरू हामी गर्छौँ। त्यसमा हामीले यो रोगहरू बच्नको लागि सामान्यतया के कुरामा ध्यान दिनुपर्छ नलागोस् भन्नको लागि? जस्तो टन्सिलहरूको लागि बच्चाहरूलाई चिसो नदिने हो कि के के कुराहरू छ?
ओके। सो यो धेरै जसो यो रोगहरू up to 5 years, under 5 years जुन रोगहरू बढी कमनहरू हुन्छ तिनीहरूलाई चाहिँ हाम्रो खास गरेर हामीले प्रिभेन्ट गर्नको लागि एउटा इम्युनाइजेसन प्रोग्राम चाहिँ हाम्रो गभर्मेन्टले ल्याएको छ, जुन चाहिँ नियमित खोप हामी भन्छौँ।
हजुर हजुर
र त्यो खोप बाहेक पनि केही खोपहरू जुन चाहिँ त्यसलाई हामी रिकमेन्डेड खोप भन्छौँ या अप्सनल खोपहरू भन्छौँ, तिनीहरूलाई पनि हामी अलिकति बढी फोकस गर्छौँ। तर चाहिँ नै हामीले त्यो खोपले लगाउनै पर्छ भन्ने भन्दैनौँ, किनभनेदेखि त्यो त्यसको लागि पेमेन्ट गर्नुपर्ने भएको कारणले गर्दा। तर जुन गभर्मेन्टले सप्लाई गरेको हुन्छ खोपहरू, जसलाई हामी नियमित खोप भन्छौँ, त्यो चाहिँ खोपहरूबाट भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरू जुन हाम्रो नेपालमा बढी कमनहरू छ, जस्तो निमोनियाहरू भयो या इभन डायरिया भयो, डिपिटी जुन जसलाई हामी दिन्छौँ, डिप्थेरिया, पर्टुसिस, टेटनस, डिप्थेरिया भनेको मतलब भ्याक्सर रोग, टेटनस अनि लहरे खोकी, यो सबैको कम्बाइन्ड भ्याक्सिनहरू पनि गभर्मेन्टले एभाइलेबल गराएको छ।
हजुर हजुर, डायरिया, हजुर
निमोनियाको इन्क्लुडिङ खोप गरेको छ। त्यस्तै डायरियालाई बचाउनको लागि हामी अहिले रोटाभाइरल इन्जेक्सनहरू दिन्छौँ 1.5 महिना 2.5 महिनामा।
हजुर,
सो यो भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरू जुन छ त्यसलाई चाहिँ हामी यो खोपबाट पनि बचाउन सकिन्छ। यसबाहेक पनि धेरै जसो प्रिभेन्ट गर्नको लागि हामीले जस्तो सरसफाइदेखि लिएर हेल्दी फुड हामी एडभाइस गरेर, अलिकति जङ्क फुडहरूलाई चाहिँ हामीले एभोइड गरेर, त्यसलाई हामी डिस्करेज गरेर, सानो बेबीहरूलाई, यङ्गर बेबीहरूलाई चाहिँ हामी ब्रेस्ट फिडिङलाई बढी इन्करेज गरेर, आर्टिफिसियल फुडलाई चाहिँ कम हामी डिस्करेज गरेर, यस्ता कुराहरूबाट हामीले यिनीहरूलाई र रेगुलर किसिमले हेल्थ चेकअप गराएर, जस्तो एटलिस्ट खोप लगाउने बेलामा पनि डाक्टरले देखाएर अनि भ्याक्सिन लगाएर, अनि सामान्यतया बिमारीहरू भयो भने इमिडिएटली डक्टरसँग कन्सल्ट गरेर गरेपछि पनि हामी धेरै जसो यिनीहरूलाई बाट प्रिभेन्ट गर्न सकिन्छ।
इन्करेज गर, हजुर हजुर। डाक्टर साहब, यो जङ्क फुडको असर कतिको देखेको छ हजुरकोमा? त दिनौँ ओपिडीको बिरामीहरू आउनुहुन्छ र नेपालमा यस्तो कमन भइसक्यो जङ्क फुड, बच्चाहरूले एक दुई वर्षको बच्चाहरूले हातमा चक्लेट, ललिपप भनेर खाइराखेको हुन्छन्, त्यसले उनीहरूको हेल्थमा कस्तो असर गरिरहेको छ डाक्टर साहब?
ओके। ओके। यो बेसिकली यो जङ्क फुड लाई हामी कसरी लिन्छौँ भने म धेरै जसो आफ्नो पेरेन्ट्सहरूलाई या बच्चाहरूलाई कसरी एडभाइस गर्छु भने basically junk food they are not body friendly food है, जुन चाहिँ नै त्यसलाई हामी टोटली नन न्युट्रिसियस फुडको अन्डरमा कन्सिडर गरिन्छ।
हजुर हजुर
यसले चाहिँ न प्रोटिन कन्टेन गर्छ, न फाइबर कन्टेन गर्छ, न मिनरल हुन्छ, न भिटामिन्सहरू हुन्छ।
हजुर
So they are completely non nutritious food. त्यो भएको कारणले गर्दा यङ्गर एज ग्रुपमा खास गरेर यो फुड खायो भने एपेटाइट कम भएर जान्छ, भोक मर्छ, राम्रो कुरा खाँदैन अनि बच्चाको वेट कहिले पनि बढ्दैन।
हजुर
इन the other hand तपाईँ ठुलो बच्चामा, युथहरूमा या ठुलो बच्चाहरूमा यो फुडहरूलाई उनीहरूले डेलिसियस फुड भन्छ because they are very tasty होइन।
हजुर, टेस्टी, हजुर, एडिक्टेड बनाएको हुन्छ, एडिक्टेड।
उनीहरू त्यस्तो त्यस्तो कुराहरू मेटेरियल राखेर बनाएको हुन्छ, जसको कारणले गर्दा उनीहरू टेस्टी बनाएको हुन्छ र त्यो टेस्टी टङको लागि मात्रै हो।
हजुर हजुर
बेसिकली त्यो फुडमा थुप्रो त्यसको कम्पोजिसन एकदम हार्मफुल कुराले त्यसमा एड गरेको हुन्छ, जसको कारणले गर्दा तिनीहरूको इफेक्ट हाम्रो स्वास्थ्यमा एकदम नकारात्मक स्वास्थ्यहरूमा एफेक्ट गर्छ। फर इक्जाम्पल, धेरै रिसर्चहरूले के देखाइएको छ कि यस्तो बच्चाहरूमा डायबिटिज बढी हुने या यो कार्डियोभास्कुलर डिजिजहरू बढी हुने, जस्तो ब्लड प्रेसर हुने प्रब्लम, कोलेस्ट्रोल हुने प्रब्लम, हार्ट डिजिज हुने प्रब्लम, त्यस्तै चाहिँ नै एउटा हड्डीको रोग जस्तो ओस्टियोपोरोसिस भन्छ हामी, त्यो चाहिँ नै बढी हुने, ओभर इटिङ हुने, इभन त्यो बच्चाहरू चाहिँ डिप्रेसनमा जाने अनि उनीहरूको लाइफस्टाइल टोटली ड्राउजी र इनएक्टिभ लाइफ हुने जान्छ लङ टर्ममा।
हजुर हजुर,
यो चाहिँ लङ टर्म इफेक्टहरू हो।
लङ टर्म, हजुर,
इमिडिएट इफेक्ट चाहिँ नै ग्रेजुअली यो बढी लिन थाल्यो भने कहिलेकाहीँ यो ठुलो बच्चाहरूमा ओबेसिटी हुने, यी सबै कुरा इफेक्टहरू नकारात्मक इफेक्टहरू हुनसक्छ। किनभनेदेखि यो खानामा फ्याटको कन्टेन्ट बढी, आयलहरू बढी र खास गरेर जस्तो नुडल्सहरू भयो, पेस्ताहरू भयो या फ्राइड कुराहरू भयो, यी सबै कुरा खाएपछि यिनीहरूको चाहिँ नकारात्मक इफेक्टहरू स्वास्थ्यमा बढी देखेको कारणले गर्दा हामी जहिले पनि यिनीहरूलाई अलिकति डिस्करेज गर्ने गर्छौँ।
गर्छ।
बच्चाहरू खाइरहेको हुन्छ, टिभीनिर बसिरहेको हुन्छ, they keep on eating and खाँदा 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 ओबेसिटी हुने पछि लङ रनमा बढी जाने इफेक्टहरू।
बच्चाहरूले खाना खाना घरको खाना मानेन, ओके के खान्छ, बिस्कुट चाउचाउ लगेर दियो,
अनि पेरेन्ट्सको लागि पनि इजी। आजकल तपाईँहरू हाम्रो यो मार्टहरूमा देखियो भने यो नुडल्सहरूको, चिज बलको सबै कुराहरूको त्यहाँ बढी इन्करेज गर्छ, तर यिनीहरूमा एकदमै हार्मफुल कुराहरू बढी भएको कारणले गर्दा हामी अलिकति डिस्करेज गर्नुपर्छ यिनीहरूलाई।
हरेक प्रकारका रङ्गी चङ्गी, हजुर, रङ्गी चङ्गी पाइन्छ। हजुर हजुर। डाक्टर साहब, बच्चाहरूलाई त सर्वोत्तम लिटो, घरमा बनाएको जाउलो लिटोहरू नै बढी न्युट्रिसियस हुन्छ बच्चाहरूको लागि।
यी चाहिँ बढी बढी न्युट्रिसियस फुडहरूमा, बढी न्युट्रिसियस फुडमा हामी कन्सिडर गर्छौँ।
डाक्टर साहब, हामीलाई धेरै क्वेसनहरू आउने गर्छ, यो भ्याक्सिन कहिलेकाहीँ त डबल डोज हुने र कहिले छुट्ने, यसको असर के हुन्छ डाक्टर साहब बच्चाहरूमा?
हामीले के एडभाइस गर्छौँ कि अब यो जुन गभर्मेन्टले दिएको एउटा सिड्युल हुन्छ, जुन 15 महिनासम्मको खोपहरू धेरै जसो अनिवार्य रूपमा जुन गभर्मेन्टले, जसलाई हामी इपिआई प्रोग्रामको अन्डरमा भन्छौँ, जस्तो एक्सपेन्डेड प्रोग्राम अन इम्युनाइजेसन, यो प्रोग्राममा को अन्डरमा केही खोपहरू जुन छ, जुन चाहिँ सरकारले दिएको हुन्छ, जुन चाहिँ फ्री अफ कस्ट हुन्छ, यो खोपहरू पहिलेकोमा जस्तो हामी मेडिकल अफिसर हुँदाखेरि त्यो बेला यस्तो सिस्टम थियो कि एउटा खोप छुट्यो भने त्यसलाई फेरि सुरुदेखि रिपिट गर्ने सिस्टमहरू थियो, तर अहिले चाहिँ त्यो जरुरी छैन।
हजुर, छैन, हजुर,
सो हामीले के हुन्छ कि यदि छुट्यो भने पनि हामीले फेरि रिपिट गर्न सक्छ, ढिलो आयो भने पनि त्यसलाई हामी फेरि लगाउन मिल्छ, फेरि लगाउन मिल्छ।
फेरि लगाउन मिल्छ, हजुर,
त्यसो कारणले गर्दा अहिले एकदम इजी बनाइदिएको छ र धेरै डिजिजहरूलाई कभर हुने गरी गभर्मेन्टले चाहिँ कम्बाइन्ड भ्याक्सिनहरू लगाएको छ। जस्तो एक सर्ट लगाएपछि 5वटा भ्याक्सिन, जस्तो पेन्टाभेलेन्ट भन्छ हामी, त्यसमा 5वटा भ्याक्सिनहरू छ। सो एकचोटि खोप लगायो भने 5वटा बिमारीको एगेन्स्टमा काम गर्ने खालको खोपहरू छ।
अगेन्स्टमा काम गर्छ, हजुर
त्यो भएको कारणले गर्दा खोपलाई हामी जहिले पनि इन्करेज गर्छौँ, किनभनेदेखि हाम्रो जस्तो कन्ट्रीको लागि डिजिज भएर ट्रिटमेन्ट गर्नु र भ्याक्सिनबाट प्रिभेन्ट गर्नुमा हामीले प्रिभेन्ट गर्न चाहिने बढी फाइदा हुन्छ।
हजुर,
किनभने एकचोटि हस्पिटलाइज गऱ्यो भने त्यसलाई कति कस्ट चाहिँ बेहोर्नुपर्छ, पेरेन्ट्सहरूको एक्टिभिटीहरू जान्छ, त्यहाँ कुर्नुपर्ने हुन्छ, उनीहरूको डेली लाइफ पनि ह्याम्पर हुनसक्छ। एउटा सिम्पल एक सर्ट भ्याक्सिन लगाइसकेपछि त्यो बिमारीको क्योर हुन सकिन्छ।
उनीहरूको लाइफ लङ डिजिज केयर भयो। हजुर हजुर हजुर।
सो त्यो भएको कारणले गर्दा भ्याक्सिन चाहिँ छुटमै लगाउन मिल्छ।
डाक्टर साहब, अब यो डबल डोज लगायो भने के नकारात्मक छ?
अब डबल डोज मिस्टेकले कहिले काहीँ लगाइदियो भने त्यस्तो अहिलेसम्म त्यस्तो नकारात्मक इफेक्ट देखेको त छैन, तर आइडियली हामी कोसिस गर्छौँ कि सकेसम्म डबल डोज नहोस्, किनभनेदेखि एउटा त त्यो भ्याक्सिन खेर गयो, अर्को बच्चाले पनि अननेसेसरी खोपहरू पायो।
हजुर, भयो।
सो त्यो भएको कारणले गर्दा त्यसो एकदमै साइड इफेक्टहरू हुने, एकदमै बच्चाले नराम्रो इफेक्ट हुने त्यस्तो चाहिँ हामीले अहिलेसम्म देखा परेको छैन, यदि इनकेस डबल डोज लगायो भने पनि, तर छुट्नु भएन मेन कुरा।
हजुर डाक्टर साहब, यो गभर्मेन्टले दिएको बाहेक अरू जुन भ्याक्सिनहरू छन् त्यसमा पनि केही महत्त्वपूर्ण भ्याक्सिनहरू छन् जुन हामीलाई हाम्रो बच्चाहरूलाई दिन जरुरी छ त हजुरको हिसाबले?
अब यसलाई हामीले चाहिँ नै आमा बुवाहरूलाई हामी के एडभाइस गर्छौँ भने त्यो हामी अलिकति मेडिकली पनि एथिकली पनि हामीले के हुन्छ कि जुन खोप गभर्मेन्टले दिएको छ त्यसलाई लगाउनै पर्छ, त्यो चाहिँ मस्ट भयो हामीले।
हजुर, मस्ट भयो। हजुर हजुर
तर चाहिँ त्यसबाहेक जुन रिकमेन्डेड भ्याक्सिनहरू छ, जस्तो पहिले टाइफाइड भ्याक्सिन पनि रिकमेन्डेड भ्याक्सिनमा आउँथ्यो या एडिसनल भ्याक्सिनहरूमा आउँथ्यो, अहिले चाहिँ गभर्मेन्टले चाहिँ टाइफाइडको यति हामी कहाँ प्रकोप भयो कि गभर्मेन्टले त्यसलाई इपिआईमा सिड्युलमा इन्क्लुड गरिदियो।
हजुर,
त्यस्तै केही भ्याक्सिनहरू यस्तो छन् जुन चाहिँ नै रिकमेन्डेड छ, गभर्मेन्टले नदिनेमा पर्छ, तर चाहिँ they are really helpful, लाउँदा राम्रो।
लाउँदा राम्रो हुन्छ। हजुर
त्यसैले हामी पेरेन्ट्सले के भन्छ कि यो भ्याक्सिनहरू हो जुन चाहिँ नै तपाईँले पे गर्नुपर्छ, तर लगायो भने राम्रो, यदि लगाउनु भयो भने राम्रो, नलगाए भने ओके, तर लगायो भने राम्रो हुन्छ।
त्यसमा निमोनियाको भ्याक्सिन पनि छ डाक्टर साहब?
जसो भने निमोनियाको भ्याक्सिन त गभर्मेन्टले दिएको छ, त्यसले चाहिँ त्यसलाई अप्सनल एक्स्ट्रा भ्याक्सिन पर्दैन।
हजुर, पर्दैन।
खास गरेर म युजली केयर भ्याक्सिन जस्तो मेनिन्जाइटिसको भ्याक्सिन छ, मेनिन्गोकोकल मेनिन्जाइटिस, त्यो धेरै नराम्रो रोग जुन चाहिँ ब्रेनको इन्फेक्सन हुन्छ, अनि त्यो बच्चालाई डायग्नोज गर्ने ढिलो भयो भने त्यसमा ज्यान जाने खतरा हुनसक्छ।
मेनिन्जाइटिस, हजुर
किनभनेदेखि मैले आफ्नो एक्सपिरियन्समा दुईचोटि देखाएको छु कि नेपालमा एकदम नराम्रो आउटब्रेक भयो मेनिन्गोकोकल मेनिन्जाइटिसको। एउटा 1984मा when I was a medical student, त्यो बेला चाहिँ धेरै पेसेन्टहरू मऱ्यो, धेरै बच्चाहरू मऱ्यो।
हजुर हजुर, बच्चाहरू
सेकेन्ड आउटब्रेक 1994मा एक्ज्याक्टली आफ्टर 10 इयर्स भयो, जुन बेला म अलरेडी डक्टर बनेर आइसकेको थियो। धेरै बच्चाहरू त्यो बेला चाहिँ we lost many children because of meningococcal.
pneumococcal, मेनोकोकल, हजुर हजुर
Meningococcal त्यो भ्याक्सिन चाहिँ म एडभाइस गर्छौँ। अरू भ्याक्सिनहरू जस्तो बुस्टर डोजहरू केही छन्, तिनीहरू लगाए राम्रो। चिकन पक्स छ, हेपाटाइटिस ए को छ, मेनिन्जाइटिसको भइहाल्यो, एमएमआरको भ्याक्सिनहरू छन्। अब एमआर त गभर्मेन्टले लगाइदिएको छ, तर एमएमआर भनेको मिजल्स, मम्स एन्ड रुबेला, त्यसमा मम्स एड गरेको छ। सो त्यो भ्याक्सिन दिए राम्रो।
हजुर
अनि डिटी भयो, यो बिचबिचमा बुस्टर डोज लगायो भने प्राइमरी डोजलाई बुस्टअप गरिरहेको छ, त्यो भएको कारणले गर्दा लङ टर्ममा यसको इफेक्ट लामो समयसम्म बसिरहेको छ।
डाक्टर साहब, अब जाँदा जाँदै समरीमा हामीले बच्चाहरूको 1 वर्षदेखि 5 वर्षसम्म बच्चाहरूलाई जेनरली हुने रोगहरूबाट बचाउनको लागि उनीहरूलाई हामीले एउटा इम्युनाइजेसन दिनु पर्यो, आमाको दुधलाई बढी प्राथमिकता दिनु पर्यो र उनीहरूको जुन उनीहरूलाई जङ्क फुडबाट टाढा राखेर घरबाट, हजुर एक्ज्याक्ट, अनि त्यसबाहेक सरसफाइमा पनि ध्यान दिनु पर्यो र रेगुलर पोसिबल छ भने बच्चाहरूलाई रेगुलर चेकअपमा लिएर जानु पर्यो।
दिनु पऱ्यो, एभोइड गर्नु पऱ्यो, एक्ज्याक्टली। सो त्यसबाहेक चाहिँ नै सरसफाइ एकदम ठिक भन्नु, चेकअप गर्नुपर्छ। यो 5-6 वटा कुरा एकदम जरुरी छ। सरसफाइ भयो, जङ्क फुडलाई एभोइड गर्नु पर्यो, रेगुलर चेकअप भयो, इम्युनाइजेसन भयो, र कुनै पनि कुरा भयो भने आफ्नो नजिकको अस्पतालमा, स्वास्थ्य चौकीमा या हस्पिटलमा या आफ्नो पर्सनल डक्टर छ भने उहाँसँग सल्लाह लिन ढिलो हुँदैन।
हजुर, ढिलो गर्नु भएन।
किनभने एडल्टमा त कम्प्लेन गर्छ, मलाई यो भयो त्यो भयो, 2-4 दिन टाइम लाग्यो भने केही फरक पर्दैन। But the children are they are very vulnerable age group, तिनीहरूलाई चाहिँ इमिडिएटली हामी चेकअप गराएन भनेदेखि अनि डिजिजहरू वर्स हुन जान्छ र पछि जाने नराम्रो प्रब्लमहरू हुनसक्छ।
हजुर हजुर डाक्टर साहब, thank you so much. हजुरले आफ्नो एकदम व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you so much.
दर्शकवृन्द, आज हामीले नवजात शिशुहरूमा हुने समस्या र उनीहरूलाई दिने खोप सम्बन्धी जानकारी दियौँ। यदि तपाईँहरूलाई यस सम्बन्धी अरू जानकारी लिन मन छ भने तपाईँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस हो narvikhealthexchange@gmail.com। अर्को हप्ता हामी अर्को कुनै स्वास्थ्यको विषयमा चर्चा गर्नेछौँ। तबसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।